आदरणीय श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ आशा चर्च लुइभिल केन्टकीबाट प्रायोजित कार्यक्रम आशाको सन्देश। आजको आशाको सन्देश छ बुवा आमाको भूमिका। कार्यक्रम सुन्नुहोस् र आशिषित बन्नुहोस्।
जय मसीह। आज हामी यो समयमा आफ्नो बुवाले कुन तरिकाले बुवाको रोल खेल्ने हो र छोराछोरीले कुन तरिकाले छोराछोरीको रोल खेल्ने हो त्यो विषयलाई हामी हेर्नेछौँ। नेपाली कल्चरले के भन्छ भन्ने कुरालाई होइन र अमेरिकन कल्चरले के भन्छ भन्ने कुरालाई होइन, तर परमेश्वरको सत्य वचनले चाहिँ के भन्छ, कुन तरिकाले चाहिँ हामी जिउनु पर्ने हो त्यो कुरालाई हेर्नेछौँ। त्योभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु अनि हामी वचनमा जानेछौँ। आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, तपाईँको प्रेमको निम्ति, साँच्चै नै प्रभु तपाईँको अनुग्रहको कारणले गर्दाखेरि आज फेरि हामी यो समयमा यो ठाउँमा एकजुट भइकन, आशा परिवार भइकन तपाईँलाई महिमा र प्रशंसा दिनु आएको छौँ अनि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामी यो एफिसी 6:1-4 के लेखेको छ त्यो कुरालाई हामी बुझ्न कोसिस गर्नेछौँ। पिता, तपाईँले हामीलाई साथ दिनुहोस्, यसमा तपाईँको महिमा भएको होस्, पवित्र आत्मा तपाईँले लिड गर्नुहोस् अनि त्यसरी नै यीशु ख्रीष्ट तपाईँको कामको प्रचार भएको होस्। तपाईँमा मात्रै हामीले आशा पाउँदछौँ र तपाईँमा मात्रै हामी सत्य बाटो र जीवन पाउँदछौँ। प्रभु, साथ दिनुहोस् कि हामी एक अर्कामा उत्साह गरिकन तपाईँको वचनलाई बुझिकन त्यो इन्स्ट्रक्सनलाई फलो गरिकन तपाईँको महिमाको निम्ति आशिषित जीवन जिउन सकेको होस्। यीशु प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन। एफएससीको किताब 6:1-4 आज हामी हेर्नेछौँ। एफएससीको किताब 6:1-4 यस्तो लेखेको छ, छोराछोरी हो, परमप्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। जब परमेश्वरले उहाँले बाटो देखाउनुहुन्छ वा परमेश्वरले एउटा जब उहाँले शिक्षा दिनुहुन्छ है, तब हामीले होसेको किताबमा पाउँदछौँ कि परमेश्वरले दिनुभएको एउटा बाटो, परमेश्वरले दिनुभएको एउटा सिस्टम चाहिँ सत्य छ। अनि परमेश्वरले दिनुभएको यो शिक्षा सत्य भएको कारणले गर्दाखेरि परमेश्वरले चाहनुहुन्छ कि हामी त्यो शिक्षा अनुसार हिँड्नु भनेर। अनि यो किताब चाहिँ पावलले लेखेको हो। पहिला हामी अलिकति हेरौँ किन लेखियो र के कारणले लेखियो भन्ने कुरो। यो किताब पावलले लेखेको, पावलले चाहिँ एफएससीको मानिसहरूलाई लेखेको हो। अनि त्यसमा चाहिँ त्यहाँ भएको मण्डलीमा चाहिँ लेखेको हो। किन लेखियो भन्दाखेरि चाहिँ पावलले चाहिँ परमेश्वरले गरेको त्यो काम, परमेश्वरले गर्नुभएको त्यो अचम्म अचम्म कामहरू उहाँले देखेको थियो। अनि त्यो कुरा देखेर चाहिँ एफएससीको मानिसहरूसँग चाहिँ पावल चाहिँ रमाउँदैछ, खुसी हुँदैछ, परमेश्वरलाई महिमा दिँदैछ। अनि त्यति मात्रै होइन, पावलले के भन्दैछ भन्दाखेरि ठिकै छ, अब तिमीहरू चाहिँ परमेश्वरमा तिमीहरू बाँचेका छौ, तर कुन तरिकाले अब जीवन जिउनु पर्ने हो, यो तरिकाले चाहिँ जीवन जिउ भनेर चाहिँ हामीले यो एफएससीको किताबमा पाउँदछौँ। एफएससीको किताबमा तपाईँले हेर्दै जानुभयो भने पहिला हामी पाउँदछौँ कि हामी ख्रिस्टमा को हौँ भन्ने, अनि फेरि पाउँदछौँ कि हामीले प्रेममा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने, अनि त्यसपछि पाउँदछौँ कि हस्बेन्ड र वाइफ है, श्रीमान र श्रीमतीको सम्बन्ध के हो भन्ने कुरालाई पाउँदछौँ। अनि श्रीमान र श्रीमतीको सम्बन्ध के हो भन्ने कुरालाई हामी जब यहाँ हेर्दछौँ तब हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ श्रीमती श्रीमानलाई के गर, आदर गर। पति हो प्रभुको अधीनमा रहे जस्तो आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिका अधीनमा रहुन्। अब यो चाहिँ पतिलाई, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दङ्ग वा चढाउनु भएको अथवा यस्ता कुनै कुरा नभएको तेजस मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्खोट होस्। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पतिले चाहिँ पत्नीलाई ख्रीष्ट येशूले जसरी मण्डलीलाई प्रेम गर्छ त्यो अनुसारले चाहिँ प्रेम गर्नुपर्ने भयो। अनि पत्नीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पत्नीले चाहिँ के गर्नु पर्यो, पतिलाई के गर्नु पर्यो, हामीले होइन, पत्नीले चाहिँ पतिलाई चाहिँ के गर्नु पर्यो, आदर गर्नु पर्यो, उनीलाई चाहिँ सम्पर्नु पर्यो। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ त्यसरी नै पतिले मण्डलीलाई प्रेम गर्नु पर्यो। अनि मलाई थाहा छ यहाँ हाम्रो युवाहरू छ, जस्तो म पनि विश्वास छ एक दिन म पनि पति हुन्छु भन्ने कुरो है। अनि जब म यो बोल्दछु त्यतिखेर चाहिँ ओ यो चाहिँ मेरो बाबुआमालाई मात्रै हो भनेर नसोचौँ, यो चाहिँ हामी सबैजनालाई हो, किनभने हाम्रो पनि पालो आउँछ है। अनि हामीले चाहिँ पहिलो के गर्नु पर्यो अरे, पतिले चाहिँ पत्नीलाई परमेश्वरले मण्डलीलाई प्रेम गरे जस्तो प्रेम गर्नु पर्यो। तपाईँलाई थाहा छ मण्डलीलाई परमेश्वरले कुन तरिकाले प्रेम गर्नुभयो है? परमेश्वरले मण्डलीको निम्ति भनेर आफ्नो ज्यान दिनुभयो। पति हो, आज म तपाईँलाई, बुवा आज म तपाईँलाई यही उत्साह गर्छु कि हामी कहाँ छौँ, कुन तरिकाले आफ्नो पत्नीलाई प्रेम गरिरहेको छौँ, के हामीले साँच्चै नै परमेश्वर र मण्डलीको त्यो सम्बन्धलाई देखाइरहेको छौँ। तपाईँलाई थाहा छ विवाहमा डिभोर्स किन पाप हो भन्ने कुरो हो। त्यसले छोराछोरीलाई दुःख दिन्छ हो, त्यसले पति र पत्नीको बिचमा त्यो दुःख आउँछ हो, तर सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यसले के हो, पिताको प्रेम र मण्डलीको प्रेमको सम्बन्धको त्यो जुन नक्सा देखाउनु खोजिरहनु भएको छ परमेश्वरले, त्यो नक्सालाई तोडिदिन्छ। त्यही भएर आज बाइबलले के भन्छ भन्दाखेरि चाहिँ के गर्नु पर्यो, पति हो जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभएको छ त्यो तरिकाले आफ्नो श्रीमतीलाई प्रेम गर। पत्नी हो जसरी मण्डलीले चाहिँ परमेश्वरलाई सुम्पेको छ त्यसरी नै के गर, पत्नीले पनि पतिलाई सम्पर्ण भन्नुभएको छ। अनि पति र पत्नी जब त्यो जुन सिस्टममा आउँछ तब परमेश्वरको आशिष त्यहाँ हुनेछ। अनि प्रिय त्यति मात्रै होइन है, पति र पत्नी भएपछि के हुन्छ, अनि हामी एफएससी 6 को किताबमा आउँछौँ, त्यहाँ पाउँदछौँ कि छोराछोरीको, अब छोराछोरीले कुन तरिकाले चाहिँ बाबुआमालाई आदर गर्नुपर्ने हो, अनि त्यहाँदेखि चाहिँ बुवाआमाले चाहिँ कुन तरिकाले छोराछोरीलाई आदर गर्नुपर्ने हो, त्यो कुरा हामी यहाँ देख्दछौँ। आउनुहोस् हामी एफएससी 6 मा हेर्दछौँ। यहाँ एफएससी 6 मा सुरुमा यस्तो भनेको छ, छोराछोरी हो। सो छोरालाई मात्रै होइन, त्यो छोरीलाई पनि हो, बुझ्नु नि। छोरा र छोरी परमेश्वरको नजरमा के हो, इक्वल। इक्वल। छोरा र छोरी परमेश्वरको नजरमा चाहिँ इक्वल छ। कतिचोटि के भन्छ भन्दाखेरि चाहिँ छोरा मान्छे छोरी मान्छे चाहिँ, छोरी मान्छे भन्दाखेरि उत्तम छोरा मान्छे हो भन्ने गर्छ। तर बाइबलले परमेश्वरले जब हेर्छ छोरा र छोरीलाई एउटै नजरले हेर्नुहुन्छ। प्रिय, हामीले कुन तरिकाले यसलाई हेरिरहेको छौँ बुझ्नुभयो नि, त्यसमा हामीले जाँच गर्नुपर्दछ। अनि के भनेको छ भने छोरा छोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर। के पावलले भनेको छ कि बुवाको मात्रै आज्ञा पालन गर है, आमाको नगर? के भनेको छ यहाँ? भनेको छ कि तपाईँ र मैले चाहिँ छोराछोरी, म पनि छोराछोरी, तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु पर्यो। तपाईँलाई थाहा छ बुवा आमाको आज्ञा पालन गरेन भने के हुन्छ? पुरानो नियममा हामीले प्रस्थान 21:5 र 17 पाउँछौँ। पुरानो नियममा त नि जो व्यक्तिले वा जो छोराछोरीले आमा बुवाको आज्ञा मान्दैन थियो त्यसलाई मारिन्थ्यो। यो समय म आउँछु अनि भन्छु, God thank you so much for the new covenant. यदि परमेश्वरको नयाँ है ख्रीष्ट येशू हाम्रो पापमा नमरेको भए सायद यतिखेर म मरिसक्थेँ होला। किनभने मेरो जीवनमा पनि धेरैचोटि छ जुन जतिखेर चाहिँ मैले के गरेँ, मेरो बुवा आमाको आज्ञालाई तोडेको छु।
धेरैचोटि छ, पुरानो नियममा छ, तैँले तेरो आमा बुवाको आदर गरिनस् भने तँलाई के गर्नेछ, ढुङ्गाले हानेर मारिनेछ, तँ चाहिँ मरिनेछस् भनेर लेखेको छ। बुझ्नुभयो नि? अनि त्यसरी नै हामीले हितोपदेशको 30:17 पाउँदछौँ कि बुवा आमालाई आदर नगर्नेलाई चाहिँ केले अरे, इगललाई के भन्छ नेपालीमा, चिलले ठुङ्गेर मारिनेछ भनेर लेखेको छ। छोराछोरी हो, मेरो भाइ, मेरो दिदी, हामीले त अहिले त परमेश्वरलाई धन्यवाद दियौँ है। हाम्रो जीवनमा कतिचोटि चाहिँ हामीले बाउ आमाको आज्ञालाई मानिरहेको छैनौँ। त्यो पुरानो नियममा भने त यतिखेर हामी मरिने थियौँ है। अनि त्यसरी नै नयाँ नियममा के भनेको छ त भन्दाखेरि चाहिँ नयाँ नियममा हामीले नयाँ नियममा मत्तीको 15:3 र 6 हेर्नेछौँ। Matthew 15:3-6. Right now I'm talking about what happened if we did not obey God or obey our parent. मत्तीको 15:3 र 16मा, मत्ती 15:3-6 यस्तो लेखिएको छ, किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुवा र आमाको आदर गर र बाबु वा आमाको विरोधमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्नो बुवा वा आमालाई भन्छ, तपाईँले मबाट जे प्राप्त गर्नु सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाएको छ, त्यसले आफ्ना बाबुको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले पनि आफ्ना परम्पराको खातिर परमेश्वरको वचनलाई बेकाम गराएको छौ। पाखण्डी हो, यशायाहले तिमीहरूका विषयमा ठिकै अगमवाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिमीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूको शिक्षा मानिसहरूले सिकाएको विधि मात्र हुन्। यसमा ख्रीष्ट येशूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यति यो समयमा चाहिँ ख्रीष्ट येशूले फरिसीहरूसँग बोल्नुहुँदैछ। अनि के भन्दैछ भन्दाखेरि चाहिँ के हो, यहाँ यसबाट मेन पोइन्ट के बुझ्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले छोराछोरी, तपाईँ र मैले आफ्नो बुवा आमालाई आज्ञा पालन गरौँ भने चाहिँ के हुन्छौँ भने चाहिँ हामी पखण्डी जस्तो हुन्छौँ। हामीले चाहिँ मुखले मात्रै भन्दैछौँ। जस्तो अचेल यो अमेरिकामा चाहिँ एउटा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ म 18 वर्ष पुगेँ जे पनि गर्न सक्छु, म 21 वर्ष पुगेँ जे पनि गर्न सक्छु, मैले बुवा आमाले भनेको मान्नु पर्दैन भनेर चाहिँ यो अमेरिकन कल्चरबाट कति युवाहरूले सिकिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि पनि यो अचेल हामी धेरै डिसयुनिटी, धेरै शान्ति घर परिवारमा देख्दैनौँ। तर परमेश्वरको वचनले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ के हो, यस जातिले मलाई ओठले मात्र आदर गर्छ। जब हामी बाउआमाको आज्ञा पालन गर्दैनौँ तब चाहिँ हामी के गर्छौँ, परमेश्वरलाई ओठले मात्रै पालन गर्छौँ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ, तिमीहरूको परम्पराले गर्दाखेरि हो वा तिमीहरूको कल्चरले गर्दाखेरि हो। अनि हामी आफूले आफूलाई यसमा जाँचौँ कि के हामीले परमेश्वरमा भएर आफ्नो बुवा आमालाई आज्ञा पालन गरिरहेको छौँ। अनि आज्ञा पालन गर भने के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले पाउँछौँ कि एफएसीकै किताबमा त्यहीँ हामी पाउँदछौँ के हो, यो चाहिँ सही कुरा हो, बाउ आमालाई आज्ञा पालन गर्नु भनेको सही कुरा हो। अनि फेरि कलासी 3:20 के पाउँछौँ भन्दाखेरि चाहिँ बाउ आमालाई आज्ञा पालन गर्नु भनेको परमेश्वरलाई के गर्नु हो, pleasing, it's pleasing to God. परमेश्वरलाई के गर्नु हो, खुसी तुलाउनु हो। प्रिय, जब हामी परमप्रभुमा भएर बुवा आमाको आदर गर्छौँ तब हामी आशिषित बन्दछौँ। के तपाईँहरूले, हामीले छोराछोरी के हामीले यो तरिकाले हेरिरहेको छौँ कि बाउ आमालाई परमेश्वरले परमेश्वरको अनुग्रहद्वारा हाम्रो जीवनमा ल्याउनु भएको छ? किन ल्याउनु भएको छ भन्दाखेरि चाहिँ कि हामीले चाहिँ त्यो परिवारको एउटा सम्बन्ध, त्यो परिवारको एउटा वातावरणबाट चाहिँ हामीले बुझ्न सकौँ कि ख्रिस्टको राज्य के हो भन्ने कुरो। जहाँ चाहिँ के छ, बाउ आमाको अधीनमा छोराछोरी बस्दछ अनि त्यहाँ आशिष छ। त्यसलाई हामीले आत्मिक रूपले हेर्ने हो भने जहाँ पिताको आज्ञा मानेर चाहिँ ख्रीष्ट येशूको रगतमा धोएर चाहिँ हामी एक परिवार भएर बस्दछौँ, त्यहाँ चाहिँ परमेश्वरको राज्य छ। अनि यहाँ अर्को भागमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एफएसीको किताबको यहाँ हामीले एफएसी 6 हामीले 2 चाहिँ के भन्छ भन्दा आफ्नो बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। अनि जुन आफ्नो बुवा र आमाको मान गर भन्ने जुन त्यो सेन्टेन्स छ नि, त्यो वाक्य छ, त्यो चाहिँ 10 आज्ञाबाट ल्याएको हो। पावलले 10 आज्ञालाई कोट गरिरहेको छ यहाँ, बुझ्नुभयो नि, 10 आज्ञाबाट लेखेको। अनि त्यो 10 आज्ञामा चाहिँ परिवारको विषयमा सिर्फ एउटा आज्ञा मात्रै छ, एउटा आज्ञा मात्रै छ। त्यो चाहिँ के हो? बुवा आमाको के गर? मान गर, बुवा आमाको आदर गर। किन होला? किन भन्दाखेरि त्यो एउटा आज्ञा नै परिवारमा, परिवारको सम्बन्धमा, परिवारमा आशिष ल्याउनु र श्राप ल्याउनुमा त्यो एउटा आज्ञा नै काफी छ। 10 आज्ञा मध्येमा एउटा आज्ञा मात्रै छ, अनि त्यो आज्ञा चाहिँ काफी छ। त्यो चाहिँ के हो? हामीले चाहिँ बुवा आमालाई आदर गर्नुपर्दछ। प्रिय, तपाईँलाई थाहा छ, पुरानो नियममा हामीले यसलाई हेर्दै गयौँ भने, जहिले पनि याद गर्नुहोस्, पुरानो नियममा हामीले हेर्दै गयौँ भने जुन छोरा छोरीले परमेश्वरमा भएर बुवा आमालाई आदर गर्छ, त्यतिखेर परिवारमा चाहिँ आशिष लिएको छ। परमेश्वरले कसलाई चुन्नुभयो? आदमलाई चुन्नुभयो। अनि त्यो आदमलाई दिएको आशिष कसलाई पास भएको छ? आइजेकलाई पास भएको छ है। त्यसरी नै जेकोब हामी त्यसरी हेर्दै हेर्दै जान्छौँ। त्यसबाट पनि हामी के सिक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई चाहिँ बुवा आमालाई आदर गर्नुलाई चाहिँ चुन्नु भएको छ। अनि जब हामी बुवा आमालाई आदर गर्छौँ तब चाहिँ हाम्रो परिवारमा आशिष ल्याउँछ। जब हाम्रो परिवारमा आशिष हुन्छ तब हामी मण्डलीमा आशिष ल्याउँछौँ। आमेन। प्रिय हो, साँच्चै भन्नुपर्दा हामी युएसएमा आएर यो कुरालाई धेरै बुझिरहेको हुँदैनौँ। युएसएमा आएर हामीले यो कुरालाई कति जोक्स पनि लिइरहेको हुन्छौँ है। म 18 वर्ष पुगेँ, I can do whatever I want to do. 21 वर्ष पुगेँ, जे पनि गर्न सक्छु भन्ने कुरा। प्रिय छोराछोरी हो, मेरो दिदी, मेरो दाई भाइ, म एक्लै बसेको 4 वर्ष हुन लागिसक्यो। म एक्लै बसे तापनि मैले मेरो बाउआमाको आदर गर्नुपर्दछ। मैले मेरो बाउआमाको आदर गर्नुपर्दछ। किन भन्दाखेरि प्रभुमा त्यो सही छ, प्रभुमा त्यो चाहिँ उचित छ, अनि परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ है। अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 3 चाहिँ कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। त्यसको अर्थ चाहिँ के यो होइन कि तिमीहरूले चाहिँ छोराछोरी तिमीहरूले चाहिँ बाउआमाको चाहिँ आज्ञा पालन गर्यो भने चाहिँ तिमीहरू चाहिँ के हुन्छौ, तिमीहरू चाहिँ 80 वर्ष बच्चा वा तिमीहरू 200 वर्ष बच्चा चाहिँ भनेको होइन। यसले भन्नु खोजेको यही हो कि हामीले चाहिँ आफ्नो घरमा चाहिँ आशिष ल्याउँछौँ अनि हाम्रो परिवार आशिषित हुन्छ भन्नु खोजेको। अब बाउआमापट्टि जाउँ है। बाउआमाले भन्दै होला, ओए छोराछोरीलाई मजाले भन्यो अब यत्रो ठिक गर भनेर, हो तपाईँको पालो पनि आउँदैछ है। पावलले तपाईँहरूलाई के भनेको छ भन्दाखेरि चाहिँ बाबु हो। जब बाबु भन्ने शब्द लगाएको छ त्यसलाई एउटा बुवा त बुवा पनि हो, बुवा पनि बताएको छ। तर हामीले पुरानो नियमको हिब्रूको किताबमा गएर हेरौँ भने चाहिँ त्यही शब्दलाई चाहिँ बाउ र आमाको पनि सेन्स दिएको छ, वा यो चाहिँ बाउ र आमाको लागि हो है, दुवैजनाको लागि हो पनि भनेर पनि दिएको छ है। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई रिस नउठाऊ। रिस किन होला? पावलले रिसको ठाउँमा अरू जे पनि प्रयोग गर्नु सक्छ, तर रिस नै किन प्रयोग गर्यो होला? तपाईँलाई थाहा छ रिस भन्ने यस्तो पाप हो जुन पापले अरू सबै पापी व्यवहारहरू ल्याउँदछ।
तपाईँले रिस गर्नुभयो, सुरुमा तपाईँमा रिस छ, रिसले अरू पापहरूको व्यवहारलाई ल्याउँदछ। त्यही भएर पावलले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ आफ्नो के गर, बुवा हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ। बाउ बुवा अनि बुवा आमा, हामीले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ छोराछोरी चाहिँ परमेश्वरले दिनुभएको, तपाईँलाई दिनुभएको के हो, एउटा उपहार हो। बुवा आमा तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ ख्रिस्टको बाटोमा हिँड्नु सिकाउनु पर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई छोराछोरी दिएको हो। अनि यहाँ पावलले के भन्छ भन्दाखेरि चाहिँ पावलले भन्दछ कि आफ्नो छोराछोरीलाई रिस नउठाऊ, आफ्नो छोराछोरीलाई रिस नउठाऊ है। अनि नगर चाहिँ भनेको छ, तर गरमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। बुवा आमा तपाईँहरूले आफ्नो छोराछोरीलाई के गर्नु पर्यो? परमेश्वरको अनुशासन र शिक्षामा हुर्काउनु पर्यो। अनि पावलले यहाँ हामीलाई के प्रश्न गर्नु भनेर भनिरहेको छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ बुवा आमा के हामीले आफ्नो छोराछोरीलाई परमेश्वरको अनुशासन र शिक्षामा हुर्काइरहेको छौँ? त्यो ठुलो प्रश्न छ अचेल यो समयमा हामी सबैजनालाई। भोलि एक दिन म पनि बिहे गर्छु, मेरो पनि छोराछोरी हुन्छ, त्यतिखेर म पनि त्यही प्रश्न गर्छु कि के मैले मेरो छोराछोरीलाई परमेश्वरले दिनुभएको वरदानलाई के मैले परमेश्वरको अनुशासन र शिक्षामा हुर्काइरहेको छु? त्यो प्रश्न हामी सबैजनालाई थाहा छ। अनि तपाईँले एउटा कुरो याद गर्नुहोस्, जबसम्म आफ्नो छोराछोरीले परमेश्वरको शिक्षा र अनुशासनमा हिँड्दैन तबसम्म बाउआमाको आज्ञा पालन गर्दैन। अनि त्यो चाहिँ सत्य हो। त्यही भएर तपाईँहरूले चाहिँ बुवा आमा तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ के गर्नु पर्यो? अनुशासनमा चाहिँ बढाउनु पर्यो। अनि म एउटा प्र्याक्टिकली रूपले म के बताउँछु भन्दाखेरि चाहिँ जब मेरो बुवा त सानोमै मर्नुभयो, तर मलाई अझै पनि थाहा छ मेरो बुवा हुँदाखेरि राति राति हामीलाई प्रार्थना गराउनुहुन्थ्यो। राति राति उहाँसँग बसेर हामी बाइबल पढ्थ्यौँ। कोही कोही बेला हामी अब त्यतिखेर त हाम्रोमा बत्तीहरू मात्रै थियो, लाइटहरू पनि थिएन है, बत्तीहरू मात्रै थियो, बत्तीहरू उयो गर्थ्यौँ, बस्दा थियौँ। अनि हामी सानो थियौँ, हामी यस्तो गर्थ्यौँ, हामी पुरा बुवाले चाहिँ वचन पढिरहनुहुन्थ्यो, हामी चाहिँ पुरा झुलिरहन्थ्यौँ। अनि त्यतिखेर बुवाले चाहिँ हामीलाई कोही कोही बेला केले हान्नुहुन्थ्यो, कोही कोही बेला छेउमा आएर चुन्टै चिमाट्नुहुन्थ्यो है। तर त्यतिखेर बुवाले के गरिरहनु भएको थियो भन्दाखेरि चाहिँ बुवाले हामीलाई परमेश्वरको ज्ञान सिकाइरहनु भएको थियो, परमेश्वरको वचन पढ्ने एउटा बानी उहाँले देखाइरहनु भएको थियो। त्यसरी नै परमेश्वरको अनुग्रहद्वारा मार्क मेरो जीवनमा आयो। Dad and mom, I just want to say thank you so much for being a great example toward me. I have learned so many things from you all, and you guys just did awesome job, and I'm so blessed by that. So thank you so much for being great example. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ शिक्षामा ल्याउनु पर्दछ। अनि बुवा आमा, म तपाईँलाई त्यो उत्साह गर्छु कि तपाईँहरूले चाहिँ सकेसम्म राति वा बिहान दिनमा एकचोटि चाहिँ परिवारसँग बस्नुहोस्, प्रार्थना गर्नुहोस्, बुवा लिड गर्नुहोस्, आमा लिड गर्नुहोस्, किनभने परमेश्वरले बोलाउनु भएको छ तपाईँलाई। परमेश्वरले छोराछोरी तपाईँलाई त्यत्तिकै दिएको होइन। तपाईँलाई छोराछोरी दिनुको कारण, परमेश्वरले आफ्नो स्वरूप तपाईँलाई दिनुको कारण के हो भन्दाखेरि चाहिँ कि तपाईँले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको शिक्षामा हुर्काउँ भनेर। जब छोराछोरीले तपाईँलाई हेर्दछ नि, तब तपाईँलाई देख्नु सकोस् कि यो मान्छेले त वा मेरो बुवाले त वा मेरो आमाले त साँच्ची नै परमेश्वरलाई यति धेरै पो प्रेम गर्नुहुन्छ है भनेर बताउन सकोस् अरूलाई। मलाई थाहा छ मार्क र म कोही कोही बेला बिहानको 5:30 बजी कोही बेला 5 बजी, कोही बेला 6 बजी उठ्थ्यौँ अनि हामी बुकहरू पढ्दथ्यौँ, हामी बाइबलहरू पढ्दथ्यौँ। अनि उहाँले मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। मण्डलीमा पास्टर बुवा तपाईँको बुवा हो, तर घरमा तपाईँको छोराछोरीलाई शिक्षा दिने तपाईँ हो। घरमा तपाईँको छोराछोरीलाई शिक्षा दिने चाहिँ तपाईँ हो। हामी नसोच्छौँ कि हामी अमेरिकामा आएको छौँ, यो 18 वर्ष पुगेपछि जे पनि गर्नु सक्छ, छोड्छु। होइन, हामीलाई त परमेश्वरले बोलाउनु भएको छ, हामीलाई आज्ञा दिएको छ। अनि त्यो आज्ञा चाहिँ यो हो कि तपाईँ र मैले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको शिक्षामा, परमेश्वरको अनुशासन र शिक्षामा हुर्काउँ भनेर। हामी यहाँ हिब्रूको किताबमा हेर्नेछौँ। हाम्रो पास्टर एन्डीले पढिदिनुहोस् हिब्रू 12:5-11। अनि बुवा आमा हामीले चाहिँ यो कुरा चाहिँ गर्नु सक्नुपर्दछ है।
5 देखि कतिसम्म?
हिब्रू 12:5-11।
ल तपाईँहरू सुन्नुहोस् है। के तिमीहरूले अर्तीका ती वचनहरू भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोराहरूलाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएर त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक तिमीहरूलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनीहरूको आदर गर्यौँ। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिमीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी तिनीहरूका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडनाहरू सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन।
यसकारण कहाँसम्म?
हुन्छ, हामी त्यहीँ 11सम्म मात्रै राख्छौँ।
ए ल।
अनि यहाँ हामीले हिब्रूको किताबमा पाउँदछौँ है, पिता हो, बुवा आमा हो, साँच्चै नै हामीले यही तरिकाले हामीले आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्दछ। हामीले आफ्नो बुवा, हामीले छोराछोरीलाई भन्नु सक्नुपर्दछ कि साँच्ची नै सुरु सुरुमा परमेश्वरको आज्ञा पालन हिँड्न वा त्यो डिसिप्लिनमा बस्न, जसलाई चाहिँ नेपालीमा ताडना, तालिम पाएकाहरूको लागि यसले पनि धार्मिकताको सन्ताउन फल उत्पन्न गराउँदछ। सुरु सुरुमा गाह्रो हुन्छ, तर तपाईँ र मैले हामीले यही अनुसार साँच्ची नै परमप्रभुले प्रेम गर्नुहुन्छ, त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ। अनि म आज तपाईँहरूलाई यसमा धेरै जान्न, तर तपाईँहरूलाई म घरमा गएर यसलाई चाहिँ पढ्नुहोस् भन्छु है, फेरि भन्छु ल। हिब्रूको 12:5-11 चाहिँ तपाईँले घरमा गएर पढ्नुहोस्। यसले चाहिँ देखाउँदछ कि बुवाले चाहिँ कुन तरिकाले आफ्नो छोराछोरीलाई चाहिँ उत्साह गर्नुपर्ने हो भन्ने कुरालाई यहाँ देखाएको छ। अनि यो पनि बताएको छ कि छोराछोरी हो, सुरु सुरुमा हामीलाई गाह्रो हुन्छ, तर यसले आत्मिक फल फलाउँदछ हाम्रो जीवनमा। जब साँच्ची नै हामी परमेश्वरमा भएर छोराछोरी जसरी हामीले बाउ आमालाई आज्ञा पालन गर्छौँ, अनि त्यसरी नै बुवा आमा जब तपाईँले प्रभुमा भएर छोराछोरीलाई परमेश्वरको भयमा, परमेश्वरको शासनमा अगाडि बढाउनुहुन्छ, सिकाउनुहुन्छ, तब मण्डलीमा आशिषित आउँछ।
त्योभन्दा अगाडि चाहिँ तपाईँको परिवारमा आशिष आउँछ। अनि जब बुवाले प्रभु भएर परमेश्वरको जुन शिक्षाहरू छोराछोरीलाई सिकाउँदछ, तब बुवाले चाहिँ परमेश्वरले बोलाउनु भएको त्यो आज्ञालाई पालन गर्दछ। जब छोराछोरी हामीले चाहिँ बाबुआमालाई आदर गर्छौँ, परमेश्वरलाई त्यसबाट महिमा दिन्छौँ, तब चाहिँ छोराछोरी हामीले चाहिँ परमेश्वरको आज्ञालाई मानेर हामीले आफ्नो घरमा चाहिँ आशिषित छोराछोरी हुन सक्छौँ। प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस् भन्छौँ, तर घरमा हामीले बाबुआमाको आज्ञालाई मानेनौँ भने आशिष आउँदैन। बाबुआमा आफ्नो छोराछोरीलाई साँच्ची नै तपाईँ र मैले आफ्नो छोराछोरीलाई जब परमेश्वरको आज्ञामा अगाडि बढाउँदैनौँ, तब हामी आफ्नो परिवारमा आशिष ल्याउन सक्दैनौँ। साँच्चै नै एफिसी 5:1 हामीलाई बोलाएको छ कि हामी चाहिँ परमेश्वर जस्तो नै हौँ भनेर। परमेश्वर भन्नाले हामीले परमेश्वरले जुन गर्नुभएको व्यवहार छ त्यसलाई हामी एडप्ट गरौँ भनेर। त्यसले भन्नुको कारण चाहिँ के तपाईँलाई थाहा छ, परमेश्वर पिताले आफ्नो छोरालाई तपाईँ र मलाई क्षमा दिनु लागि उहाँले के गर्नुभयो, पठाउनु भयो। अनि पुत्रले आफ्नो पिताको आज्ञालाई मानेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले के हो, ख्रीष्टमा नयाँ जीवन पाउने एउटा के हो, एउटा प्रमिस, एउटा प्रतिज्ञा पायौँ। अनि जब हामी परिवारको त्यो सम्बन्धलाई हेर्छौँ, तब चाहिँ हामीले पिता र पुत्रको सम्बन्धलाई हेर्नु पर्दछ। ए पुत्रले के भन्नुभएको छ, जे जे मलाई बुवाले सिकाएको छ त्यही त्यही म बोल्नेछु। अनि पुत्रले अनि पिताले के भन्नुभएको छ, यो मेरो छोरा हो जसलाई म अति धेरै प्रेम गर्छु। अनि हामीले क्रिस्चियन जीवनमा साँच्ची नै सुसमाचार हाम्रो लागि ठुलो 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 कुरा हो। सुसमाचार, पिताले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो कि जसले आफ्नो पुत्रलाई विश्वास गर्छ त्यसमा अनन्तको जीवन छ। जसले पुत्रलाई विश्वास गर्छ। त्यसबाट पनि हामीले कति मजाको पिक्चर देख्नेछौँ, बुवा र पुत्रको सम्बन्ध कस्तो हुनुपर्ने हो। प्रिय परमेश्वरले हामीलाई त्यत्तिकै संसारमा त्यत्तिकै छोड्नु भएको छैन। होशेको किताबले भन्छ परमेश्वरले दिनुभएको स्ट्रक्चर छ, त्यो चाहिँ सत्य छ अनि धार्मिकताले त्यसलाई लिँदा छ, त्यो बाटो हिँड्दा छ। अनि साँच्ची नै हामीलाई हाम्रो कल्चरले वा अमेरिकन कल्चरले डिफाइन नगरेको होस्। त्यसको अर्थ यो होइन कि अमेरिकन कल्चर नराम्रो, नेपाली कल्चर नराम्रो पनि भन्नु खोजेको होइन मैले। तर यति बाइबलमा लेखेको कुरामा त्यसलाई ठेस खान्छ वा मिल्दैन भने चाहिँ हामीले बाइबलको कुरालाई लिनुपर्दछ। अनि बाइबलको कुरालाई लिनु भनेको चाहिँ छोराछोरी भएर चाहिँ बाउआमाको आज्ञा पालन गर्ने, आदरमा रहने, अनि बाउआमाले चाहिँ छोराछोरीलाई चाहिँ परमेश्वरको शिक्षामा दौडाउने, अनि त्यसमा आशिष हुन्छ। अगेन त्यसमा आशिष हुन्छ। अनि आज म साँच्चै नै तपाईँहरूलाई त्यही म उत्साह गर्छु वा तपाईँहरूलाई म त्यही बोलाउँछु, बुवा आमा तपाईँको रोल आफूले चेक गर्नुहोस् आफ्नो हृदयमा, कुन तरिकाले त्यो भूमिका पुरा गरिरहनु भएको छ। अनि छोराछोरी हामीले पनि त्यही गरौँ, कुन तरिकाले हाम्रो भूमिका हामी पुरा गरिरहेको छौँ। बुवा आमा यदि तपाईँले छोराछोरीको विरोधमा पाप गर्नुभएको छ भने तपाईँले क्षमा माग्नुहोस्। क्षमा माग्दाखेरि सानो हुँदैन। छोरा छोरी मैले रिस गरेँ, मलाई क्षमा दिनुहोस्। पिताले जसरी क्षमा दिएको छ त्यसरी मलाई पनि क्षमा दिनुहोस्। अनि छोराछोरी हामीले त्यही गरौँ। यदि हामीले अहिलेसम्म चाहिँ बाउआमाको आज्ञामा हिँडेको छैनौँ भने चाहिँ हामीले क्षमा मागौँ। हामी चाहिँ कस्तो हुन्छ है, म बाउ हो, मैले चाहिँ क्षमा माग्नु हुँदैन। होइन, हामी क्षमा माग्न सकौँ एकअर्कालाई, कि हामी एकअर्कालाई क्षमा मागिकन एकअर्का हामी प्रेममा भइकन कि आफ्नो घर परिवारमा आशिष ल्याउँ, अनि त्यसरी नै आफ्नो मण्डली पनि आशिष ल्याउँ। जबसम्म परिवारमा आशिष आउँदैन, जबसम्म परिवारमा आशिष आउँदैन तबसम्म मण्डलीमा आशिष आउनु गाह्रो हुन्छ। सो पहिला हामी आफ्नो घरमा आशिष ल्याउँ अनि मण्डलीमा आशिष ल्याउने काम गरौँ। आमेन। ल हुन्छ, यो समयमा म तपाईँहरूलाई के उत्साह गर्छु भन्दाखेरि केही समय निकालौँ, 3-4 मिनट।
तपाईँले आफूले आफूलाई जाँच गर्नुहोस् आफ्नो हृदयमा, बुवा आमाले जाँच गर्नुहोस् के बुवा आमा भएर बुवा आमाको तपाईँले भूमिका खेलिरहनु भएको छ बाइबलले बोलाए अनुसार। छोराछोरीले जाँच गरौँ के हामी छोराछोरी भएर बाउ आमाको आज्ञा पालनमा हामी बसिरहेको छौँ। केही समय 2-3 मिनट त्यसलाई प्रार्थना गर्नेछौँ अनि अन्तिममा म प्रार्थना गर्छु अनि त्यस पछाडि हामी हाम्रो जिन्जर दिदीलाई प्रार्थना गर्नेछौँ है। अनि त्यसको निम्ति अलिकति केही बताउँछौँ। ल आउनुहोस्, केही समय निकालौँ, आफूले आफूलाई जाँच गरौँ, किनभने परमेश्वरको वचनले त हामीलाई यही सिकाइरहेको छ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ र पुत्र परमेश्वर, तपाईँले हामीलाई एउटा साँच्ची नै पवित्र नक्सा देखाइसक्नु भएको छ कुन तरिकाले परिवार जिउनु पर्ने हो भनेर। हामी छोराछोरीले आफ्नो बुवालाई आदर गरिकन, आफ्नो बुवा आमाको आज्ञालाई मानिकन बस्ने अनि बुवा आमाले आफ्नो छोराछोरीलाई तपाईँको भयमा अगाडि बढाउने, तपाईँको शिक्षामा अगाडि बढाउने जुन बोलावट दिनुभएको छ प्रभु, त्यसको निम्ति हामी धन्यवाद दिँदछौँ। साँच्ची नै आज यो समयसम्म साँच्ची नै म आफै पनि प्रभु कतिचोटि मैले पनि भुल गरेको छु, आफ्नो बुवा आमाले भनेको आज्ञालाई मानिरहेको थिइनँ प्रभु, मलाई क्षमा दिनुहोस्। अनि त्यसरी नै हामी सबैजनाको जीवनमा हामी चुकेको छौँ भने, आफ्नो भूमिका निभाउन सकिरहेको छैनौँ भने प्रभु हामीलाई क्षमा दिनुहोस् भन्दै बिन्ती गर्दछु कि प्रभु आउने दिनहरूमा छोराछोरीले आफ्नो बाउआमाको आज्ञा पालन गरिकन अनि बाउआमाले आफ्नो छोराछोरीलाई तपाईँको शिक्षामा डोराउन सकेको छ भन्दै बिन्ती गर्दछु। पवित्र आत्मा साँच्चै नै तपाईँले हामीलाई डोराउनुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस्, तपाईँले हामीलाई हुर्काउनुहोस् कि हामीले ख्रीष्टको नजिक नजिक दिनदिनै बढ्न सकेको हुन्, कि आफ्नो परिवारमा आफ्नो जुन भूमिका छ त्यो भूमिका पुरा गरिकन आफ्नो परिवारमा आशिषित ल्याई, आफ्नो परिवारमा आशिष ल्याई, त्यसरी नै मण्डलीमा पनि हामी आशिष ल्याउन सकौँ भन्ने बिन्ती गर्दछु। तपाईँले हामीलाई नमुनाको पात्र हुनु लागि तपाईँले बोलाउनु भएको छ, सो हामी यो परिवारबाट नमुनाको पात्र हुन सकेको होस्। आफ्नो कम्युनिटीमा, आफ्नो वर्कहरूमा, सारा सारा जगतमा हामी नमुनाको पात्र भइकन आशिषित बनिकन रहनुमा साथ दिनुहोस्। पवित्र आत्मा तपाईँको शक्ति माग्दछौँ। यीशु प्रभु तपाईँको उच्च अनि पवित्र नाम, आमेन।
कार्यक्रमलाई ध्यान दिएर सुनिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।